फानूस बनकर जिसकी हिफाजत हवा करे, अरे वो सम्मा ही क्या बुझे जिसे रोशन खुदा करे। सम्पूर्ण मुस्लिम समुदायहरू आफ्नो धर्म र आफ्नो मजहबको लागि त्यो आफै खतरा छ। हिन्दूले केही गरेको छैन, मुस्लिमले आफै आफ्नो धर्मलाई बदनाम गर्दछन्, आफ्नो धर्मलाई तल देखाउन कार्य पनि मुस्लिमले गर्दछन्। सम्पूर्ण मुस्लिम समुदायका दाजुभाइहरू सावधान र सतर्क भएर बस्नुहोला, फुल भिडियो हेरेर जानुहोला। देश तथा विदेशमा जहाँ पनि हुनुहुन्छ यो भिडियोलाई सेयर गर्नुहोला। आज मुस्लिमको जुन अवस्था यो देशमा छन् नेपालमा, त्यसको जिम्मेदार मुस्लिम आफै छन्। हिन्दूको गल्तीमा लगाउन सक्दैनन्, किनकि हिन्दू त आफ्नो धर्म र आफ्नो मजहबको लागि त डटेर बसिराखेको छन् कि आइज मेरो धर्ममा केही भनेर मेरो धर्ममाथि केही टिप्पा टिप्पणी गरेर देखा, म तँलाई कुन हस्र गर्छु। तर मुस्लिम समुदायहरू के गर्दैछन्? मुस्लिम समुदायका यो ठुला ठुला सङ्घ संस्थाहरू, टिमहरू, कम्युनिटीहरू, मुस्लिमका लिडर नेताहरू कहाँ छन्? कुन दुल्लामा पसेका छन्? मुस्लिमहरूको औकात देशमा जिरो छ, जिरो। र आउनुवाला दिनमा यो जिरोमा पनि कट लाग्नेछन्। पुरै सम्पूर्ण देश नेपालमा मुस्लिम भनेको 10 देखि 12 लाख छन्, धेरै भयो भने 15 लाख छन्। यो 15 लाख जनसङ्ख्या भएका मुस्लिम देशको सङ्घ संस्था हजारौँमा छन्। विदेशमा मात्र एउटा कतारमा हेर्नु तपाईँ कतिवटा संस्था छ। म कुनै संस्थाको नाम लिँदैनन्, किनकि यो मेरो मजहब इस्लाममा छैन कि तिमीलाई यदि कुनै दुःख र तकलिफ भएको छ भने त्यो व्यक्ति त्यो संस्थाको नाम सोसियल मिडिया सामाजिक सञ्जालमा हालो होइन। तर म इसाराले भन्नेछु, समझ्ने व्यक्ति सम्झिहाल्नेछन्। आज मुस्लिम समुदायको आस्था र धर्मलाई खुलमखुल्ला गाली गर्दैछन्, सोसियल मिडियामा आएर च्यालेन्ज गर्दैछन्। तर यो मुस्लिमको लिडर भन्ने व्यक्तिहरू, मुस्लिमका सङ्घ संस्थाहरू कुनै मतलब छैन, किनकि यिनीहरूलाई फाइदा छ। जति उसले गाली गर्छ मुस्लिमलाई, त्यसैको नाममा पैसा तपाईँसँग लिन्छ र तपाईँसँग पैसा लिएर मौज मस्ती गर्ने हो, काम केही गर्दैन। यो देशमा मुस्लिम समुदायहरूमा यति डर, यति त्रास किन छ? यो देशमा संविधानले दिएको जुन हक, जुन हाम्रो मौलिक अधिकार छन्, त्यो अधिकार बमोजिम कारबाही गर्नको लागि पनि हामी किन डराउँदैछौँ? किन डर लाग्दैछन्? के तिमी जिउँदै बस्छौ र तिमी कहिले पनि नमर्ने हो? तिमी अमर भएर बस्छौ? होइन, मौत का मजा सभी को चखना है त मेरे भाइ, मौत से डरना किस चीज का है? यदि म आफ्नो कानुन र संविधानको दायरामा म कानुनी कारबाही गर्नको माग गर्छु, कानुनी कारबाही गरौँ र गराऊ भनेर, त्यतिमा पनि मुस्लिम समुदायहरूको फुसफुस किन हुन्छ? उसको औकात र उसको हैसियत म भनिदिन चाहन्छु। जति पनि देश तथा विदेशमा हाम्रा सम्पूर्ण मुस्लिम समुदायका युवाहरूले भनिदिन चाहन्छु, यो धर्मको आड़मा जुन व्यक्ति तपाईँसँग पैसा लिइराखेको छ, तपाईँ जुनलाई पैसा दिइराख्नु भएको छ, सतर्क भएर बस्नु होला। तपाईँ हेर्नु कि यो लिडर, मेरो लिडर आखिर यो देशमा के गर्दैछन्, जमिनी स्तरमा हाम्रो समुदाय र हाम्रो लागि के गर्दैछन्। खुल्लम खुल्ला सोसियल मिडियामा गाली खाने, मुस्लिमको आमा दिदी बहिनीलाई प्रताडित गर्ने, मुस्लिमको मजहबलाई प्रताडित गर्ने, मुस्लिमको प्राणभन्दा प्यारो प्रोफेट मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमलाई गाली दिने व्यक्तिहरूको माथि पनि कारबाही नगरेर होटलमा गएर पार्टी गर्ने व्यक्तिहरू कुनै औकात छैन, कुनै औकात छैन। यो मेरो च्यालेन्ज छ। र म भनिदिन चाहन्छु, आजदेखि जति पनि मुस्लिमहरू हाम्रा दाजुभाइ, हाम्रा साथीहरू, हाम्रा एमडी खबर डट कमको फलोवरहरू हुनुहुन्छ, म सत्यको आवाज उठाउँछु। म आफ्नो हक हितको लागि म कहिले हिन्दू मुस्लिम गरेन, तर हिन्दू मुस्लिम गर्ने व्यक्तिको जवाब म अवश्य दिन्छु। जुन मेरो धर्मलाई प्रताडित गर्छ, जुन मेरो धर्मलाई गाली दिन्छ, त्यसलाई म अवश्य जवाब दिन्छु र दिइरहनेछु। म डर त मात्रै मलाई मेरो परवरदिगारसँग छ। न म कसैको धर्मलाई प्रताडित गर्छु, न म कसैको दिदी बहिनी चेली बेटीलाई गाली गर्छु, तर पनि म अहिले किन डराउनु पर्ने र कसैलाई पनि तपाईँले पनि किन डराउनु पर्ने? किन? रिजन के छ? म तपाईँलाई कुनै आस्था, कुनै धर्मलाई गाली गलोज गर्नु त भनेको होइन, गलतलाई गलत भन्न भनेको छु। त्यसमा पनि यति डर त्रास किन? यदि यही समय रहन्छ भने, यही दिन छ भने, तपाईँहरू यदि यस्तै गरेर बस्नुहुन्छ भने आउनेवाला दिनमा तपाईँको बच्चा तपाईँको नाममा थुक्छ, तपाईँको गाली गर्छ, तपाईँलाई, तपाईँको नस्ल बर्बाद हुन्छ। तपाईँको घर अगाडिको जुन जग्गा छ नि, त्यहाँ मुत्दा पनि तपाईँको छोराहरूलाई कुटाइ र मार पिटाइ खानुपर्नेछ। यो सत्य छ, कापीमा नोट गरेर राख। मेरो उम्र भलै तपाईँहरूसँग कम हुन सक्छ, बुद्धिजीवी तपाईँहरू मभन्दा बढी हुन सक्नुहुन्छ। मेरो उमेर अहिले 32 वर्षको छ। यो 32 वर्षको उम्रमा मैले जति बुझेँ, जति सम्झेँ, जति मेरो राजनीतिकमा जति मैले सम्झेँ, जति म आफ्नो जमिनी स्तरमा हेरेँ, म चारौतिरबाट म के हेरेँ कि मुस्लिम समुदायहरूलाई कुनै मतलब छैन। पडोसीको घर जलाइदोस्, पडोसी भोकै सुतिहालोस्, पडोसीको घरमा खाना छैन, आफ्नो घरमा मासु भात, माछा भात, अन्डा भात चाहियो। यो सत्य हो। हाम्रो मजहब इस्लामले त्यो सिकाउँदैन। मजहब इस्लामलाई बदनाम गर्ने व्यक्तिहरू, मजहब इस्लामलाई के अरे प्रताडित गर्ने र गराउने सङ्घ संस्थाहरू सतर्क भएर बस्छ। जति तिमी मुस्लिम धर्मलाई राम्रो तरिकाले फलो गरिराखेको छैन भनेर मुस्लिम धर्मको माथि टिपा टिप्पणी गाली गलोज गर्ने व्यक्तिको लागि पनि भन्नुहुन्छ कि यस्तो कार्य गर्ने छोडिदेऊ, यो त सानोतिनो काममा हामीले के पर्नुपर्ने। तपाईँको प्रोफिटलाई गाली गर्यो, तपाईँको आस्था, तपाईँको दिदीबहिनी, तपाईँको चेली बेटीलाई गाली गर्यो, तर पनि तपाईँ भन्नुहुन्छ छोडिदिनु, यस्तो सानोतिनो काममा नलाग्नु।
यो सानो चिनो काम हो। त्यही काम तपाईँ गरेर देखाउनु न, अर्काको धर्मलाई गाली गरेर प्रताडित गरेर देखाउनु न, घरबाट उठाएर काटिदिन्छ। धर्मको आग हामी शान्ति पार्न खोज्छौँ कानुनी विधिले, कानुनी तरिकाले, संविधानको दायरामा। सम्पूर्ण नेपालका मुस्लिम दाजुभाइले भन्न चाहन्छु, कसैको धर्मलाई गाली नगर्नु। यदि कुनै व्यक्ति तपाईँको धर्मलाई गाली गर्दैछ त्यो व्यक्तिले कदापि नछोड्नुहोस्। यो देशको कानुन, देशको संविधानको बामोजिम हक र हितको आवाज उठाउनुहोस्। यो देशमा प्रशासन, यो देशमा कानुन सबै धर्मको लागि, सबै व्यक्तिको लागि एक समान छ। तपाईँहरूलाई थाहा होला, भर्खरको छ यो घटना। रवि लामिछानेलाई अहिले यति ठुलो पोस्टमा हुँदा पनि ठाउँ ठाउँमा कानुनी प्रोसेस भइराखेको छन्, यही देशका नागरिक छन्। सम्पूर्ण दाजुभाइहरूसँग विनम्र अनुरोध र बिन्ती गर्न चाहन्छु, यदि म यो भिडियोमा कुनै अपशब्द भाषाको प्रयोग गरेको छु भने यो मेरो आत्मादेखि निस्केको होइन, यो मेरो जुन एउटा भावनात्मक छ नि हाम्रो देशप्रति, हाम्रो समाजप्रति, त्यसको कारण हो। आजदेखि पनि सतर्क भएर बस्नु, समझदार भएर बस्नु। यदि आज समझदार हुनु भएन भने भोलिको दिनमा तपाईँलाई समझदार बन्न पनि दिँदैन यो समाजले। जय नेपाल मित्रहरू।